युनाइटेड लुब्रिकेन्ट्स इन्डस्ट्रिज प्रालीले विश्व प्रसिद्ध लुब्रिकेन्ट ब्रान्ड भिडोलको नेपालमै उत्पादन सुरु गरेको छ। धनुषाको मिथिला नगरपालिका 3मा प्लान्ट जडान गरी भिडोलको उत्पादन सुरु गरेको हो। विश्वका 75 भन्दा बढी देशमा उपस्थित रहेको भिडोल विश्वका 18वटा स्थानबाट उत्पादन हुँदै आएको छ। अहिले प्लान्ट विस्तारको क्रममा नेपालमा उत्पादन थालिएको हो। नेपालका लागि आधिकारिक उत्पादक युनाइटेड लुब्रिकेन्टले 1,75,876 वर्गफिट क्षेत्रफलमा 50 करोड लगानी गरी प्लान्ट स्थापना गरेको हो। उक्त प्लान्टबाट इन्जिन आयल, ग्रिज तथा लुब्रिकेन्ट उत्पादन भइरहेको छ। कम्पनीले उक्त प्लान्ट निर्माण सन् 2021मा थालेको थियो भने सन् 2023देखि व्यावसायिक उत्पादन सुरु गरेको थियो। यद्यपि औपचारिक उद्घाटन भने यही असोज 1 गते गरिएको हो। प्लान्टको लुब्रिकेन्ट उत्पादन क्षमता मासिक 10 लाख लिटर रहेको छ भने हाल दैनिक 33,000 लिटर उत्पादन भइरहेको कम्पनीले जनाएको छ। प्लान्टबाट दैनिक सिफ्ट अनुसार 15,000 लिटर लुब्रिकेन्ट र 10,000 केजी ग्रिज उत्पादन हुँदै आएको छ। यसरी बन्छ भिडोलको लुब्रिकेन्ट। बेस आयल र एडिटिभ्सको सम्मिश्रण गरी लुब्रिकेन्ट बनाइन्छ, जसमा एडिटिभ्सको अनुपात गुणस्तर अनुसार 4देखि 12% राखिन्छ। उत्पादित लुब्रिकेन्ट स्वचालित प्रणालीबाट प्याकेजिङ हुन्छ। प्याकेजिङ पछि उत्पादित लुब्रिकेन्ट बजारमा पठाइन्छ।
हामी कहाँ के भइरहेको छ भने इभी बेच्नतिर ध्यान छ, त्यसको कुलेन्ट के हुन्छ, ब्रेक फ्लुइड के हुन्छ ध्यान छैन। अनि त्यो हामी पहिले त्यहाँ पुऱ्याउँछौँ ताकि पहिलो प्रेजेन्स हाम्रो होस् उतातिर भनेर। कन्ज्युमर साइडले दुईवटा हुन्छ कि उहाँहरूले चाहेको हरेक प्याक साइज एनी टाइम हामीलाई एभाइलेबल हुन्छ। जुन मेटेरियल चाहियो हाम्रो इन हाउस कुरा हो, र मेटेरियल हुन्छ, जे जे ब्रान्ड ग्रेडहरू जुन चाहियो हामी इमिडिएट कस्टमरलाई सर्भिस त्यो दिन सक्छौँ, पहिलो कुरा। दोस्रो कुरा कि हाम्रो भ्यालु एडिसन यहाँ जुन हाम्रो जति इलेक्ट्रिसिटी, हाम्रो म्यान पावरदेखि लिएर प्याकिङ मेटेरियल सब हाम्रो स्थानीय हो, मात्रै हामी बेस आयल एडिटिभ्स इम्पोर्ट गरेको हो। यदि सरकारले यसमा केही इन्सेन्टिभ र केही गर्न सक्यो भने बिहार, युपी, भुटान र बङ्गलादेशको मार्केट पनि हामी एक्सपोर्ट गर्न त्यो स्ट्यान्डर्ड र गुणस्तरको मालहरू हामी रेडी पोजिसनमा छौँ। अलिकति मात्रै के गरिदिनु पऱ्यो भने लाउँदाखेरिको भन्सार लाग्नु भएन, एक्सपोर्ट गऱ्यो भने त्यो भन्सार हामीलाई फ्री हुनु पऱ्यो र केही सब्सिडी चाहियो 4-5%। यो हम मोटरसाइकलदेखि लिएर जस्तै थ्री व्हिलरदेखि पावर टिलरदेखि लिएर किसानले जोत्ने हलो ट्र्याक्टरदेखि लिएर ठुलो ठुलो हाम्रो जेसिबी क्याटर जति पनि ठुलो मेसिनरी औजारहरू छ जहाँ लुब्रिकेन्ट, ग्रिस, कुलेन्टको खपत छ, त्यो सबै बनाइरहेको छ। यो स्क्वायर फिट नै 76,000 स्क्वायर फिट हो बिल्डिङ कन्स्ट्रक्सन एरिया, र क्वार्टर एरिया अर्को छ 3,000 स्क्वायर फिट जुन क्वार्टर छ हाम्रो। अनि त्यसमा टोटल 1,75,000 स्क्वायर फिटको पुरा एरिया हो, बोइलर हाउसदेखि लिएर यो सब जेनसेट एरिया सब लिएर। अब इभी अब के छ, हामी कहाँ भोल्युम त भइसक्यो करिब करिब 15-20 हजार गाडी हुँदैछ। चाँडै हामी कुलेन्ट, ब्रेक फ्लुइड र ट्रान्समिसन यो तिनवटा कुरा लाग्छ त्यसमा। चाँडै हामी त्यसको अब टेक्नोलोजी के छ, इभी बडा सेन्सिटिभ कुरा हो र हामी त्यसको टेक्नोलोजी कहीँबाट लिन इभन भिडोलले पनि गरिरहेको छ, उहाँहरूले पनि गरिरहेको छ। उहाँहरूले गर्ने बित्तिकै त्यो तुरन्त यहाँ उपलब्ध हुन्छ।